नानी हो, अब हामी धारा विद्युत् भाग 3 अन्तर्गत आवेशको सीजीएस र एसआई एकाङ्कबारे चर्चा गर्न गइरहेछौँ। त पहिला आवेशको सीजीएस एकाङ्कको परिभाषा पढ्दैछु म तिमीहरूलाई, यो स्क्रिनमा देख्दैछौ। दुईवटा समान आवेशित बिन्दु 1 सेन्टिमिटरको दूरीमा रहँदा एक डाइनको बलले आकर्षण वा विकर्षण भए ती बिन्दुको आवेशलाई, एकछिन है यसलाई, ती बिन्दुको आवेशलाई एक इलेक्ट्रोस्ट्याटिक एकाइ अर्थात् ESU अथवा यसैलाई स्टेट कुलम्ब पनि भनिन्छ। भन्नाले आवेशको सीजीएस एकाङ्कको परिभाषा पढिसकेपछि यसको यो कुरालाई बुझ्नको निम्ति फेरि कुलम्बकै नियमपट्टि अब फेरि अलिकति म लाग्दैछु। त कुलम्बको नियम पढ्दा हामीले के पढ्यौँ? दुईटा आवेशित बिन्दु छ, जसलाई Q1 र Q2 भनेर मानिलिएका थियौँ हामीले। र यसरी दुई आवेशित बिन्दुलाई चाहिँ एक अर्काको समीप ल्याउँदाखेरि यिनीहरूमा आकर्षण अथवा विकर्षणको एउटा बल कार्य गर्छ अनि त्यो F हो। अब यो दुई वस्तुको दुई बिन्दुको दूरी चाहिँ R मानिलियो भने त कुलम्बको नियमले के भनेको थियो? यो बल जुन चाहिँ छ फोर्स, यो समानुपाती हुन्छ दुई आवेशको गुणनफलको बराबर समानुपाती। अनि अर्को छ यो बल यो दूरीको वर्गको विलोम हुन्छ, यो दूरीको वर्गको विलोम। र यो दुईटालाई मिलाउँदाखेरि हामीले पाउँछौँ। अब यसलाई गणितीय रूपले समाधान गर्दा एउटा स्थिराङ्क के यो रूप हामीलाई फेला पर्छ। अब यो रूप लिएर चाहिँ आवेशको सीजीएस एकाङ्क सम्झाउन गइरहेछु तिमीहरूलाई। अब सीजीएस एकाङ्क भन्दैछु, त्यस कारणले गर्दा सीजीएस एकाङ्कमा चाहिँ के को मान, स्थिर अङ्कको मान 1 भनेर मान्नु, तिमीहरूले त्यसलाई पक्रिनुपर्छ है। एक यसलाई सपोज यसलाई मानिलिनुपर्छ। सीजीएस पद्धतिमा चाहिँ के को अर्थात् स्थिर अङ्कको मान 1 पक्रेर चल्नु पर्यो। त्यसो गर्दाखेरि यो फर्मुलाको रूप चाहिँ के भयो त? अब यो के को ठाउँमा त 1 बसाउनु पर्यो नि त। त्यसो गर्दा फर्मुलाको रूप भयो F बराबर Q1 Q2 R square. अब यो Q1 र Q2, यो Q1 Q2 भनेको नाम अलग अलग देखिए तापनि यो समान आवेशको मात्रा हो। त त्यो समान आवेशको मात्रा चाहिँ कति हो त भन्दा Q, अर्थात् यो Q1 पनि Q कै बराबर हो, Q2 पनि Q कै बराबर हो। अर्थात् यो Q1 बराबर Q2 बराबर Q पक्रिँदा भयो। त त्यो हिसाबले हो भने अब यसलाई चाहिँ कसरी बढाउँ त? Q1 को बदली पनि Q लेखिदिउँ, Q2 को बदली पनि इन्टु Q लेखिदिउँ बटे R square. यो फल कति भयो? Q Q Q square भयो R square. त यसको सप्रेको रूप F बराबर Q square R square यो भयो। अब यसमा हामीले यो आवेशको एकाङ्क निकाल्नु पर्नेछ, अर्थात् आवेशको मात्रा कस्तो हुन्छ त्यसलाई हामीले परिभाषित त्यसको एकाङ्कको रूपमा हामीले निकालिदिनु पर्नेछ। यसको निम्ति अब यदि सीजीएसमा निकाल्नु पर्दैछ त यदि अब फोर्स बललाई चाहिँ एक डाइन, यो सीजीएसमा यसको एकाङ्क डाइन नै हुन्छ नि त। अब आर अर्थात् जो दूरी छ यो 1 सेन्टिमिटर हिसाबले पक्रिनु पर्यो। यसरी पक्रिँदाखेरि चाहिँ यसको रूप चाहिँ के पाइन्छ भन्दा 1 एफको 1 भयो बराबर क्यू स्क्वायर जो निकालिनु पर्ने आवेशको एकाङ्क निकाल्नु पर्ने, र आर यहाँ के छ स्क्वायर छ, त आर को मान 1 छ भनेपछि 1 को स्क्वायर भयो। त यो सबै गर्दाखेरि के पायौँ? क्यू स्क्वायर बराबर 1 को भ्यालु हुन्छ। यो 1 को स्क्वायर एकै हुन्छ, 1ले यता गुणा गरेर एकै हुन्छ, त क्यू स्क्वायर बराबर 1 यही रूप भयो।
त्यसकारण क्यू मात्रै बराबर कति हुन्छ? रुट, त यसको फल के भयो? प्लस माइनस 1। अर्थात् यो आवेशको जो मात्रा छ त्यो एकाइको रूपमा निक्लिँदैछ, अर्थात् एकाइ आवेशको परिभाषा प्राप्त हामीलाई यहाँ हुँदैछ। तसर्थ अब यसलाई चाहिँ परिभाषाको रूपमा हेर्नुपर्दा चाहिँ फेरि माथि परिभाषामा जाऊ। अब यो कुरा कसरी, यही कुरालाई कसरी भनिन्छ भन्दा यदि दुईटा समान आवेशित वस्तु, परिभाषापट्टि पनि नजर लाउँदै गर, यहाँ पनि नजर लाउँदै गर, दुई समान आवेशित वस्तु 1 सेन्टिमिटरको दूरी, यहाँ दूरी अघि 1 सेन्टिमिटर मानेको छ होइन, यसको आरको बदली 1 सेन्टिमिटर, त 1 सेन्टिमिटरको दूरीमा छ र त्यति बेला लाग्ने बल चाहिँ 1 डाइनको छ भने त त्यति बेला यो आवेशको मात्रा चाहिँ कति गन्ती गरिँदो रहेछ भन्दा त्यसलाई एकाइ नै गन्ती गरिन्छ। तर नाम चाहिँ के हो? एक इलेक्ट्रोस्टेटिक एकाङ्क अथवा ESU अथवा स्टेट कुलम्ब। बस यति नै यसको कुरा। त आवेशको सिजिएस एकाङ्कको बारे परिभाषा त्यहाँ मैले दिएकै छ र त्यसको अलिकति उल्था भनौँ न, त्यसलाई अलिकति खोलेर कसरी त्यस्तो हुन गयो के बताउने प्रयास गरेँ, अवश्य बुझ्यो होला। र अब हामी लागौँ आवेशको एसआई एकाङ्कपट्टि। अब यही फिगर नै लगभग यिनै राखेर कुरा गरौँ। त एसआई एकाङ्कमा चाहिँ फेरि अब हामी यो सूत्रबाट जाउँ। एसआई एकाङ्कको लागि यो सूत्रबाट जाँदाखेरि एफ बराबर के Q1 Q2 R square. अब यो सूत्रबाट सुरु गरौँ। अब यहाँ भन्दैछ एसआई एकाङ्कमा चाहिँ यो के को मान, अघि जसरी सिजिएसमा के को मान 1 अर्थात् स्थिर अङ्कको मान 1 मानिएको जस्तै अब एसआई एकाङ्कमा चाहिँ यो के को मान कति हुन्छ अरे? एसआईमा के को मान 9 into 10 to the power 9 newton meter square coulomb square, यो हो यसको मान। यो तिमीहरूले यसलाई याद गर्नुपर्छ। अब यस्तो हो भने यो मान राख्दा र बलको परिमाण चाहिँ कति यहाँ लाग्दैछ? 9 into 10 to the power 9 newton. अहिले एसआईको लागि है, यो एसआई युनिटको लागि यो बल कति लाग्दैछ? अब यो 1 न्युटन त्यस्तो खालको होइन, अहिलेको लागि चाहिँ 9 into 10 to the power 9 newton बल लाग्दैछ अहिले। त्यसपछि यो तिमीहरूको दूरी छ 1 मिटर, यो चाहिँ 1 मिटरको दूरी भयो र के को मान 9 into 10 to the power 9 newton meter square oblique coulomb square. यस्तो अवस्थामा चाहिँ अब यो Q1 Q2 यसलाई पनि चेन्ज गर्नु पर्यो। Q1 Q2, त Q1 लाई पनि Q पक्ड, Q2 लाई पनि Q नै पक्ड। त यसको रूप के भयो? F बराबर के को मान त अब यहाँ राख्नु पर्यो होला तिमीहरूले 9 into 10 to the power 9 N meter square coulomb square. अब यो इन्टु Q1 र Q2 को बदली Q into Q र R स्क्वायरको बदली R को बदली 1 मिटर मानेको छ है, 1 मिटर स्क्वायर भयो, यसको मिटर स्क्वायरमा आयो। त यसरी फोर्स यसको बदली कति दिएको छ यहाँ? फोर्सको बदली 9 into 10 to the power 9 newton छ, यो फोर्सको बदली यो चढायौँ। त अब क्यालकुलेसन गर्दाखेरि Q square बराबर क्यालकुलेसन अब अलिकति आफै गर। त Q को मान चाहिँ कति पाउँदैछ यहाँ भन्दा त्यसमा पनि एकाइ नै लगभग भेटिँदैछ। त Q को मान एकाइ लगभग भेटिँदैछ, जसलाई चाहिँ नामकरण के गरेको छ? कुलम्ब भनेर गरिएको छ। अर्थात् कुलम्ब एसआई एकाङ्कमा आवेशको एकाङ्क भयो भने एसआई पद्धतिमा यसको एसआई एकाङ्क आवेशको कुलम्ब भयो भने यो चाहिँ कसरी भयो भन्दा दुईवटा समान आवेशित बिन्दु जो कि 1 मिटरको दूरीमा अवस्थित छ, त्यतिखेर 9 into 10 to the power 9 newton बल आकर्षण वा विकर्षण चल्दैछ भने त्यति बेला यो दुईटा बिन्दुमा भएको जो आवेशहरू छ यिनीहरूलाई चाहिँ एक एक कुलम्बको आवेश भएको रहेछ भन्ने यही बुझिन्छ। तसर्थ नै परिभाषा फेरि एकपल्ट पढ। दुईवटा समान आवेशित बिन्दु 1 मिटरको दूरीमा रहँदा 9 into 10 to the power 9 newton बलले आकर्षण वा विकर्षण भए ती बिन्दुहरूको आवेशलाई 1 कुलम्ब भनेर भनिन्छ। अर्थात् यो कुलम्ब, यो माथि त्यो के भन्छ स्टेट कुलम्ब अर्थात् सिजिएस एकाङ्कको जो छ त्योभन्दा यो बढी हुन्छ। तसर्थ यसलाई अलिकति कुन ठुलो कुन सानोको रूपमा पनि यहाँ अर्को पन्नामा म देखाउँदैछु। त आवेशको एकाङ्क त दुईटा पायो, एउटा इएसयु पायो सिजिएसमा, अर्को एसआईमा कुलम्ब पायो। त इएसयु र कुलम्बमा चाहिँ कुन चाहिँ सानो कुन चाहिँ ठुलो भन्दा त्यसै पनि यो सिस्टमले नै बताउँछ सिजिएस सिस्टम सानो हो, एसआई अलिक ठुलो हो। त्यसले गर्दा इएसयु युनिट सानो हो र कुलम्ब ठुलो हो। त यो सम्बन्धले अझै यसलाई क्लियर पार्दैछ। त 1 कुलम्ब भनेको नाम चाहिँ अब एकमा छ, 1 कुलम्बको हिसाबमा, तर यस्तो इएसयु चाहिँ कतिवटा 3 into 10 to the power 9 वटा भनेको बहुत बेसी हो। अर्थात् 3 को पछाडि 9वटा शून्य लगाएर हेर्दाखेरि कति भयो, 300 करोड पो हुन्छ होला लगभग। त स्टेट कुलम्ब 1 कुलम्बमा बराबर पुग्छ। भनेपछि कुलम्ब बहुत ठुलो, स्टेट कुलम्ब सानो। त यो जिनिस बुझ्यौ। साथै यो रिलेसन पनि याद गर्नु है। यो रिलेसन के छ, 1 कुलम्ब भने कुलम्ब र स्टेट कुलम्बमा चाहिँ सम्बन्ध सोध्यो अथवा 1 कुलम्बमा कति स्टेट कुलम्ब हुन्छ भन्यो भने त्यति बेला यो तिमीहरूलाई काम लाग्छ। त अहिलेलाई यति नै, धन्यवाद।